यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्।
प्रजातन्त्रको मर्म भने के हो भने मानिसले आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउनु पर्दछ। यो मुलुक बहुदलीय प्रजातान्त्रिक मुलुक हो। यसमा उदार व्यवस्था हुनु पर्दछ, सबैले आफ्नो कुरा राख्न पाउनु पर्दछ, सबैले आफ्नो कुरा भन्न पाइन्छ।
यो सत्ताको चरित्र भएको छ अहिलेको। र यति निष्क्रिय सत्ता छ, यति नालायक सत्ता छ कि राष्ट्र ब्याङ्कको गभर्नर जुन एक महिना अगाडि नियुक्त हुनुपर्ने थियो, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिचमा।
अहिले मुलुक कुशासन, भ्रष्टाचार यी जम्मैले ग्रस्त भएर बसेको छ। त हामी भन्छौँ यसरी मुलुक चल्दैन। यो मुलुकलाई सुशासन चाहिन्छ, इमान्दारी चाहिन्छ र नेतृत्व जसले सरकार चलाउँछ त्यो दक्ष हुनुपर्दछ।
हे रावणका कलियुगे कुरूप अवतारहरू, हे रावणका कलियुगे कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई? जनता हेर्दैछन्, जनता बुझ्दैछन्। एक बिहान अब आउँछ, एक बिहान अब आउँछ, एक दिन अब आउँछ। त्यस दिनमा, त्यस बेलामा जनताको आवाजले आकाश ढाकिनेछ।
अहिलेको किसिमको क्रूर जुन काम चाहिँ सरकारले गरेको छ त्यो तुरुन्त रद्द गरियोस्, एउटा निष्पक्ष छानबिन आयोग गठन गरियोस् र यो मुलुक सच्चा प्रजातन्त्र होस् भनेर देखाउनको लागि म ठुला दललाई माग गर्दछु र यो माग मलाई लाग्छ हाम्रो मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको। यो मुलुक पुण्यभूमि हो। यो मुलुक 94% सनातन धर्म भएका मानिसहरूबाट बनेको मुलुक हो। यसको चिनारी हिन्दू धर्म हो, सबैलाई सहने किसिमको हिन्दू धर्म हो। तुरुन्त निष्पक्ष छानबिन आयोग गठन होस् र अहिले त्यो छुनिएर राखिया मान्छे, चाहे त्यो धवल शमशेर होस्, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे जो जति छन् सम्पूर्णलाई निशर्त रिहाई गरी कानुनले जे ठेगान हुन्छ त्यो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु।
जनताको टाउकोमा ऋण बढेर गइसकेको छ। साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको छ र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको वृत्त होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ।
छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैन, पछि लाग्छौँ हामी। देश अस्थिर अवस्थामा छ, अराजक अवस्थामा छ, जनता पीडित छन्। तपाईँ जहाँ हेर्नुहोस् भ्रष्टाचार बढेर गएको छ। तपाईँहरू सबैले महसुस गर्नुभएको छ, जनताले हरेक तहमा हरेक ठाउँमा काम गर्ने मान्छेले भ्रष्टाचारको समस्या झेल्नु परेको छ। यहाँ भनिन्छ कि भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार म देख्दिनँ, म गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर पनि यहाँ भनेको सुनिन्छ। तर यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्, किनभने त्यसमा उनीहरूको संलग्नता छ। मित्रहरू, मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो भ्रष्टाचारका कण्डहरू। मान्छे नेपाली मान्छेलाई बेचेको छ, नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको छ। टेलिफोनबाट 70 करोड रुपियाँ दामको लेनदेन भएको छ। एउटा कम्पनीलाई ट्याक्स सुविधाको लागि भनेर 50 अरब रुपियाँ दाम मिना भएको छ। र नेपाल सरकारको 343 बिघा जग्गा, जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो जग्गा अरूलाई दिएर खरबौं रुपियाँ लुट्ने प्रयास भएको छ। यस्ता उदाहरण कति छन्, कति यस्ता उदाहरण। यो सत्ताको चरित्र भएको छ अहिलेको। र यति निष्क्रिय सत्ता छ, यति नालायक सत्ता छ कि राष्ट्र ब्याङ्कको गभर्नर जुन एक महिना अगाडि नियुक्त हुनुपर्ने थियो, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिचमा, नियुक्त गर्न सकेको छैन मित्र। यति नालायक सत्ता छ। प्रशासन यति अस्थिर छ कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा गएर भन्सार विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले सरदर 6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर भएर बस्नु पाएको छैन। असुल पुगेन भने अर्को आइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत, त्यो सम्पत्ति शुद्धिकरणमा यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन, किनभने जे भनेको छ त्यो गरेन अथवा असुल गरेन भने त्यसको म्याद सकियो। कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ, अनि प्रशासन पनि स्वतः भ्रष्ट, शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने? त्यो पीडा बोक्ने भनेको सर्वसाधारण नेपाली जनताले हो। 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ दाम खर्च हुन्छ, 400 रुपियाँ दाम खान्छन्। त्यो 400 कसले तिर्छ? तपाईँले तिरेको करबाट त्यो 400 जान्छ, विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ। जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामी यसलाई। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्। र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरू नै प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन्। मित्रहरू, यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ। जुन साना उद्योगीले अधिकांश रोजगारी सिर्जना गर्छ, जुन साना किसानले अधिकांश काम दिन्छन्, र जो अनुदानहरू आएको छ, जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खन्याएको छ। कि यही हो त प्रजातन्त्रको नाममा दिएको जनतालाई सेवा? यसले गर्दाखेरि हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण बढेर गइसकेको छ। साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको छ र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको वृद्ध होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामी। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन, यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ। मित्रहरू, अहिले म धेरै लामो बोल्न चाहन्न। म अहिले खालि एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु। त्यो के हो भने नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेका छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन? रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघिल्तिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहंकार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहंकार, रावण प्रवृत्ति हो त्यो रावण प्रवृत्ति। त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो। यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ। यसको विरोध गर्ने यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ, यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ। धुमिल त भएको छ नि, नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथ्यो। अहिले हेर्नुहोस् त कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्छ। यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर यो राष्ट्र हामी बनाउन सक्छौँ। यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ। यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको। हामी त्यही राष्ट्रवादी पार्टी हो। त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ अहिले मित्र। यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ। र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। र हाम्रो 5000 वर्षदेखिको यो हाम्रो सभ्यताको चिन्ह, नेपाल सभ्यताको दृष्टिकोणले धेरै माथिको देश हो, ए वर्गको देश हो सभ्यता संस्कृतिको दृष्टिकोणले। त्योलाई बचाउन नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका पनि लिने, नयाँ पनि नयाँ चुनौती, वैज्ञानिक आस्था, वैज्ञानिक चिन्तन र जनताप्रतिको समर्पण भावको साथ काम गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान चाहन्छ, कोसिस गरेको छ। तपाईहरुले साथ दिनुहोस्। यही कुरा म तपाईहरुसित निवेदन गर्दै एकपटक यो रावण प्रवृत्तिलाई अन्त गरेर छोड्छौँ छोड्छौँ भनेर तपाईहरुले हात उठाउनुहोस्। एकपटक रावण प्रवृत्तिलाई मार्छौँ मार्छौँ। यति भनिसकेपछि म फेरि भन्छु तपाईँलाई, हाम्रा साथीहरू जो सत्तामा हुनुहुन्छ, यो देश हामी सबैको हो। तपाईँहरूको हामीले विरोध गरेको छौँ किनभने गल्ती बाटो गरिरहनु भएको छ, जनताको शोषण गरिरहनु भएको छ, आम जनतालाई केही दिन सक्नु भएको छैन, आफ्नो पेट भरिराख्नु भएको छ। त्यो छोड्नुहोस् काम। अब देश कसरी अगाडि लैजाने भन्ने कुरामा एउटा नवीन समझदारी गर्न प्रयास गरौँ, गर्न तयार हुनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर काम गर्न तपाईहरुसित नेपाल राष्ट्रको लागि, यो देशको लागि, आफ्ना आस्थाको लागि, आफ्ना दृष्टिकोणको लागि, देश बचाउनको लागि हामी त्यसमा पनि तयार छौँ, तर आफ्नो बाटो हामी छोड्नेवाला छैन। धन्यवाद।
आज एउटा अत्यन्त असिलो विषम अवस्थामा हामीहरू कुरा गरिरहेका छौँ। प्रजातन्त्रको मर्म भने के हो भने मानिसले आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउनु पर्दछ। प्रदर्शनी गर्न चाहन्छ भने सडकमा प्रदर्शनी गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। यो प्रजातन्त्रको मूल मर्म हो। तर दुर्भाग्यको कुरा हो साथीहरू, आज त्यही कुरालाई लिएर अगाडि बढ्दा, त्यो कुरा जनताको सामु रहँदा एउटा कार्यक्रममा सरकारलाई नमन पर्ने कुरा बोल्यो भनेर आज पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, पार्टीका मन्त्री धवल शमशेर जङ्गबहादुर राणालाई अहिले गिरफ्तार गरी राज्य विरुद्धको क्रूर मुद्दा चलाउने हिसाब अघि बढिरहेको छ। यो कुराको हामी सम्पूर्ण घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। साथीहरू, यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। यो स्थल पुण्यभूमि हो। यहाँ ऋषि मुनिहरू गएर हिमालयमा तपस्या गरेर हिमालको त्यो पुण्य भूमिबाट हिन्दू धर्मको कुराहरू उनीहरूले युगौं युग अगाडिदेखि बसालेर आएको छ। तर आज यो सनातन धर्म सहिष्णुता सहित सम्पूर्णले आफ्नो कुरा राख्न पाउँछ भन्ने 94% जनता नेपालमा रहेको यो मुलुकमा, यो हिन्दू मुलुक भन्दाखेरिमा हुनुहुन्न, यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर अन्यायपूर्ण निर्णय गरियो। त साथीहरू, हामीहरू के भन्न चाहन्छौँ भने अहिलेका ती सम्पूर्ण राजनीतिक बन्दीहरू, चाहे उपाध्यक्ष रविन्द्र मिश्र होस्, चाहे धवल शमशेर होस्, चाहे जो जति जम्मै अहिले नजरबन्द गरेर राखिया छ, झ्यालखानामा राखिया छ, तिनीहरूलाई तुरन्त रिहाई गर भनेर हामी माग गर्न चाहन्छौँ। साथीहरू, यो मुलुकमा प्रजातन्त्र सजिलोसित आएको होइन। 46 सालमा आन्दोलन उम्लिएर त्यो भकभक उम्लेको तापको भएको बखत राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रसित बसेर राजा वीरेन्द्रको तर्फबाट हामीहरूले त्यस बेलाका कंग्रेसका ठूला नेताहरू, एमाले र अन्य वामपन्थी दलका नेताहरू कुरासित कुरा गरेर यो मुलुकमा बहुदलीय प्रजातन्त्र अनिवार्य छ, यो हुनुपर्छ भनेर गर्ने मध्ये म समेत भई त्यो हामीले निर्णय गरेको हो, सौदा गरेको हो। त्यो सौदा कायम रहनु पर्दछ। जुन कुरा त्यत्रो आन्दोलनपछि वार्ता गरेर राखियो र त्यो आधारमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था रहने भनेर कुरा गरिएको थियो, त्यसलाई पछि गएर यो मुलुकलाई धर्मनिरपेक्ष गणतन्त्रात्मक भन्ने काम गरियो। त्यो बेलाको सम्झौताको त्यसको चाहिँ बिट्रेयल हो साथीहरू, त्यसलाई उल्टो पारेर अहिले काम गरिरहेको छ। यो कुराको पनि राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ साथीहरू, यो मुलुक बहुदलीय प्रजातान्त्रिक मुलुक हो। यसमा उदार व्यवस्था हुनुपर्दछ, सबैले आफ्नो कुरा राख्न पाउनु पर्दछ, सबैले आफ्नो कुरा भन्न पाइन्छ। ठिक छ, मत फरक हुन्छ, मत फरक भएन भने के काम चुनाव गर्ने, के काम प्रजातन्त्र राख्ने? प्रजातन्त्रको सौन्दर्य फरक मतलाई सुन्ने, त्यसमा सहिष्णु भएर बस्ने भन्ने कुरा हो। आज त्यसको ठिक प्रतिकूल अघि धेरै साथीहरूले भन्नुभयो जस्तै अहिले मुलुक कुशासन, भ्रष्टाचार यी जम्मैले ग्रस्त भएर बसेको छ। त हामी भन्छौँ यसरी मुलुक चल्दैन। यो मुलुकलाई सुशासन चाहिन्छ, इमान्दारी चाहिन्छ र नेतृत्व जसले सरकार चलाउँछ त्यो दक्ष हुनुपर्दछ। यो हुँदा हुँदै अहिलेको किसिमको क्रूर जुन काम चाहिँ सरकारले गरेको छ त्यो तुरुन्त रद्द गरियोस्, एउटा निष्पक्ष छानबिन आयोग गठन गरियोस् र यो मुलुक सच्चा प्रजातन्त्र होस् भनेर देखाउनको लागि म ठुला दललाई माग गर्दछु र यो माग मलाई लाग्छ हाम्रो मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको। त्यसैले साथीहरू, म फेरि एकचोटि तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक पुण्यभूमि हो। यो मुलुक 94% सनातन धर्म भएका मानिसहरूबाट बनेको मुलुक हो। यसको चिनारी हिन्दू धर्म हो, सबैलाई सुहाउने किसिमको हिन्दू धर्म हो। र यो फेरि एकचोटि म तपाईँहरूसित राख्न चाहन्छु, तुरुन्त निष्पक्ष छानबिन आयोग गठन होस् र अहिले त्यो थुनिएर राखिया मान्छे, चाहे त्यो धवल शमशेर होस्, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे जो जति छन् सम्पूर्णलाई निशर्त रिहाई गरी कानुनले जे ठेगान हुन्छ त्यो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। साथीहरू, यति कुरा तपाईँहरूको समक्षमा राखी आज उपस्थित जनसमुदाय सबैलाई मेरो धन्यवाद दिँदै, यहाँ रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै, उहाँहरूद्वारा सम्पूर्ण नेपाललाई हाम्रो यो मेसेज अगाडि जाओस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।